ज्ञानेन्द्रको क्रिकेट यात्रा गल्लीदेखि कप्तानीसम्म। कक्षा 5 मा पढ्दासम्म ज्ञानेन्द्र मल्ललाई क्रिकेटबारे थाहा थिएन। एक साथीले क्रिकेटबारे सामान्य जानकारी गराएपछि उनले गल्लीमा पहिलो पटक क्रिकेट खेल्न सिके। सुदिन नाम गरेका साथीले उनलाई पहिलो पटक क्रिकेटबारे जानकारी गराएका थिए। सानो हुँदा हामी अरू गेम खेल्थ्यौं, ज्ञानेन्द्र बाल्यकालमा फर्किएर भन्छन्, क्रिकेटबारे केही पनि थाहा थिएन। साथीले पहिलो पटक ब्याट समात्न, रन जोड्न सिकाएको उनी सम्झन्छन्। मेरो घर भीमसेन स्थानको चोकमा थियो। हामी घर अगाडि ढुङ्गाले घेरिएको गल्लीमा गेम खेल्थ्यौं, उनले भने। साथी आएपछि उसले ब्याटले हानेपछि दौडिनुपर्छ, दौडिएपछि रन बन्छ भनेर सिकायो। पहिलो पटक क्रिकेट खेलेको याद त्यही नै हो। सुरुमा नियम थाहा नभए पनि खेल रमाइलो लागेकाले त्यसलाई निरन्तरता दिएको उनी सम्झन्छन्। चोकमा खेल खेल्ने मात्र नभएर विभिन्न भेटघाट हुने हुँदा उनले क्रिकेट खेल्दै सुरुमा थुप्रै गाली खाए। पहिलो पटक उनीहरूले प्लाईको ब्याट बनाएर क्रिकेट खेलेका थिए। त्यसपछि बिस्तारै काठको ब्याट बनाएर खेलेका ज्ञानेन्द्रमा चाँडै क्रिकेटको भूत चढिसकेको थियो। ज्ञानेन्द्रले धेरै झगडा गरेर अभिभावकलाई कहिले बल किन्न लगाए, कहिले ब्याट किन्न लगाए। यसरी क्रिकेट खेल्न सुरु गरेका ज्ञानेन्द्रको औपचारिक क्रिकेट यात्रा भने अन्डर 15 टिमबाट भयो। उनले अन्डर 15मा उपकप्तानको जिम्मेवारी समेत सम्हाले। त्यसपछि उनले अन्डर 17 का लागि खेले। उनको क्रिकेटप्रतिको मोह र मेहनतले उनलाई अन्डर 17 को क्याप्टेन समेत बनायो। ज्ञानेन्द्रले सन् 2005 मा नेसनल टिममा प्रवेश पाए। मलेसियासँगको खेलका लागि उनी पहिलो पटक राष्ट्रिय टिममा परेका थिए, तर उनी प्लेइङ 11 मा परेनन्। उनले डेब्यू खेल 2006 मा नामिबियासँग खेले। त्यति बेलासम्म उनी क्रिकेट छोड्नै नसक्ने भइसकेका थिए। उनले एसीसी ट्रफीका लागि खेलेको डेब्यू खेलमा 71 रन जोडे। दोस्रो खेलमा 58 रन बनाए भने क्वार्टर फाइनलमा 50 रन जोडे। लगातार 3 खेलमा 50 रन कटाएपछि उनी महत्वपूर्ण खेलाडीका रूपमा स्थापित भए। पारस खड्काले राजीनामा दिएको 15 दिनपछि बुधबार नेपाल क्रिकेट संघ क्यानले ज्ञानेन्द्रलाई कप्तानको जिम्मेवारी दिएको हो। खड्काले असोज 28 गते सामाजिक सञ्जाल मार्फत कप्तानको जिम्मेवारी छोडेको जानकारी गराएका थिए। उनले क्यानलाई भने केही दिन अघि मात्रै औपचारिक रूपमा राजीनामा पठाएका हुन्। पारसले सन् 2009 मा कप्तानको जिम्मेवारी सम्हालेका थिए। उनी कप्तान हुँदा ज्ञानेन्द्र उपकप्तानको जिम्मेवारीमा थिए। पारसको अनुपस्थितिमा केही महत्वपूर्ण प्रतियोगिताहरूमा कप्तानको भूमिका समेत निर्वाह गरिसकेका छन्। क्यानका महासचिव अशोक प्याकुरेलले लामो समय राष्ट्रिय टिम नेतृत्वविहीन हुनु राम्रो नभएकाले निर्णय लिएको जानकारी दिए। उपकप्तानको जिम्मेवारी दिपेन्द्र सिंह ऐरीले पाएका छन्। एप्स टिभी हेर्दै गर्नुहोला, सब्सक्राइब र बेल आइकन क्लिक गर्न पनि नबिर्सिनुहोला।